यो आर्यन खानको केसमा के छ, किन मिडियाले यति हल्ला मचाएको छ बजारमा, यो केस वास्तवमा चाहिँ के हो, त्यसको बारेमा म चाहिँ तपाईहरुलाई डिटेलमा भन्न गइरहेको छु। यो भिडियोलाई तपाईहरुले पुरै वाच गरेर हेर्नुहोला।
A BJP worker.
Bhajpa के पार्टी मेंबर्स।
के एनसीबी और बीजेपी मिले हुए हैं।
Do you think that this raises doubts over the nature of these raids?
सबैभन्दा पहिला त्यो चाहिँ जुन सिफ्टमा पार्टी चलिरहेको थियो त्यो सिफ्टमा चाहिँ सबैभन्दा पहिला के गर्यो, त्यहाँ चाहिँ छापामारी गर्यो। छापामारी गर्दाखेरि त्यो सिफ्टमा त्यहाँ पहिलादेखि त्यो सिफ्टको नाम चाहिँ कोप्टेलिया सिफ्ट थियो, कम्पनीको नाम कोप्टेलिया सिफ्ट थियो। 2 अक्टोबरको कुरो हो, नार्कोटिक्स ब्युरो एनसीबीले त्यहाँ चाहिँ रेड गर्यो। अनि रेड गर्दाखेरि 9 ग्राम कोकिन, 9 ग्राम अनि समात्यो के के चाहिँ 13 ग्राम कोकिन, 21 ग्राम चरस अनि 2 mm पिल्स, यति चाहिँ त्यो सिफ्टबाट समाते। त्यसपछि समात्नेमा कतिजना थियो भने त्यहाँ चाहिँ अनि के गर्यो, समात्न त सबैलाई समात्यो। त्यसपछि चाहिँ के भयो भनेर त्यहाँ चाहिँ त्यसको आर्यन खानको वकिल पुग्दाखेरि 2 दिन कस्टडी राख्छु भने डिफेन्स लोयरले के भन्यो भनेर कि मेरो मान्छेसित केही पनि छैन, मेरो मान्छेलाई किन समात्नुभयो तपाईँहरूले, यो कुरा चाहिँ उठाउँदा नार्कोटिक्स ब्युरोले के भन्यो भनेर एनसिबीले कि 2 दिन चाहिँ राख्छु, सबै पहिला चाहिँ डिटेल चेक गर्छु, त्यो केस पनि धेरै ठुलो छैन, अनि त्यो गरेर चाहिँ तपाईँको मान्छेलाई मैले छाडिदिन्छु, राख्दैन। अनि त्यसपछि केसमा चाहिँ अर्कै मोहर आयो।
Aryan Khan, Munmun and Arbaaz Khan. The court has heard the case for more than 2 or 3 days and the court has granted bail just now. The detailed order will be given tomorrow and hopefully all the 3 petitioners will come out of jail either tomorrow or on Saturday. That is all. आज हाई कोर्ट ने दोनों साइड की दलीलें सुन के 3 अक्यूज को बेल ग्रांट करा है। Aryan Khan number 1, Arbaaz Merchant number 2 and एक लड़की है उसका नाम है मुनमुन धमेचा। उन तीनों को आज हाई कोर्ट ने बेल दिया है। पक्का डिटेल्ड ऑर्डर कल मिलेगा और मुझे उम्मीद है कि ये तीनों अक्यूज जो हैं ये कल या शनिचर तक बाहर आ जाए।
को लेकर कोई और जानकारी मिल पाई है?
Granted, granted, granted. हाँ, को या नहीं, अभी
देखिए, इसमें सबसे बड़ा ग्राउंड इसके अंदर यही था कि जो आर्यन खान, अरबाज मर्चेंट, मुनमुन धमेचा, इन तीनों के वकील लगातार ये बताने की कोशिश कर रहे थे कि इस पूरे मामले के अंदर कहीं से भी कॉन्स्पिरेसी नहीं है। और सबसे अहम बात ये भी रही है कि इसमें जो आर्यन खान के पास से ना ही किसी तरह की कोई पोजीशन, उनके पास से कोई ड्रग्स मिली है ना।
त्यांना बेल दिलेला आहे। आर्यन, अरबाज आणि मुनमुन डिटेल जे ग्राउंड आहे बेलचे।
कहाँ मैले समात्छ र यो कुरामा? यो चाहिँ के थियो भने सबैभन्दा पहिला नै प्लान बनेको थियो सबै कुरा। दिल्लीबाट वाट्सएप च्याटिङमा दिल्लीबाट आएको थियो मान्छे, दिल्लीबाट उसलाई चाहिँ सबैभन्दा पहिला के हो भने बुझ्न सकिन्छ भने शाहरुख खानको छोरालाई जानी जानी फसाएको हो भन्ने बुझ्न सकिन्छ। किनभने त्यो सिफ्टमा जुन कप्टेलिया भन्ने सिफ्ट छ, जुन कम्पनीको नाम हो, जुन सिफ्टमा भइरहेको थियो नि, त्यो सिफ्टमा चाहिँ त्यसलाई जानी जानी बोलाएको पहिलादेखि नै त्यहाँ सिटिङ थियो मिलेको। 13 ग्राम कोकिन, 21 ग्राम चरस अनि 2 mm को पिल्स पाएको छ त्यहाँ। त्यो चाहिँ तर के छ भने मुम्बईको एउटा सिङ्गम छ, जुन सिङ्गमको नाम हो समीर वानखेडे। समीर वानखेडे भनेको एकदम काँडा मान्छे हो। त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ दीपिका पादुकोणलाई पनि समातेको थियो ड्रग्स केसमा। त्यसपछि तपाईँले कपिल शर्मा सोमा जुन चाहिँ बच्चाको आवाज दिन्छ त्यसलाई पनि समातेको थियो, भारतीलाई, सबैलाई सोधपुछ गर्छ। त्यो चाहिँ इन्डियाभरि चाहिँ जोसुकै होस् ड्रग्समा जतिजना लागेछ त्यसलाई चाहिँ मुम्बईबाट र बलिउडबाट ड्रग्स चाहिँ सफाइ पार्नको लागि समीर वानखेडे चाहिँ लागेको छ। त्यो केसमा चाहिँ बिस्तारै बिस्तारै मोर आउन थाल्यो। त्यो केसमा चाहिँ लास्ट डिल भयो। त्यो पछि चाहिँ वाट्सएप पनि ह्याक भयो। वाट्सएप ह्याक गर्दाखेरि न्युज आयो, फेरि वाट्सएप पनि रिभ्यू गर्यो, त्यसको म्यासेज ट्र्याक भयो, अनि पछि चाहिँ हिरासतमा राखे। त्यसपछि त यो बिचमा चाहिँ दसैँ तिहार आयो।
यो दसैँ तिहार आएपछि त छोडाउन त मिल्दैन दसैँ तिहारमा त, किनभने कार्यालयहरू अदालतहरू बन्द हुन्छ। त्यसको डिफरेन्स लोयरहरूले आयो, मेरो मान्छेसित केही छैन, यो थोरै थियो, यसलाई फसाउन खोजिएको हो, यसलाई चाहिँ तारिकमा छोड्नुहोस् भनेर। त्यसपछि यो केसमा चाहिँ नवाब मलिक भन्ने नामको मान्छेले के गरेछ भने भनेको छ भने कि यो केसमा चाहिँ शाहरुख खानको छोराहरू बलिउडमा चाहिँ सबैजनाले ड्रग्स प्रयोग गर्छ र त्यसमा पनि यो केसमा चाहिँ पैसाको डिल हुँदैछ, यो पैसाको डिल हुँदैछ, समीर वानखेडेलाई छुट्टै दिने, जसले समातेको छ त्यसलाई छुट्टै दिने, अनि यता चाहिँ एनसिबीमा जति पनि कर्मचारी छ त्यसलाई छुट्टै दिने। त्यो आयो, त्यो यो केसको मोरै छुट्टै आइपुग्यो। अनि मार्केटमा, बजारमा, मिडियामा त तहल्का मचिसक्यो। त्यसपछि आज तकले, जी न्युजले, त्यसपछि एनटिभीले अनि
मुद्दत हो गई, उसमें आज तक एक भी गिरफ्तारी नहीं हुई है। लेकिन उसी एफआईआर के तहत दीपिका पादुकोण को बुलाया गया, चार्ट के आधार पे बुलाया गया था, गिरफ्तारी नहीं हुई। सारा अली खान को बुलाया गया, गिरफ्तारी नहीं हुई। श्रद्धा कपूर को बुलाया गया, गिरफ्तारी नहीं हुई। अगर ये झूठ है तो मैं उन्हें ये भी कहना चाहता हूं कि सारे उस समय के मीडिया के चैनल को देख लें, जब जब कोई अभिनेता अभिनेत्री आती थी।
हेर्दा त्यो मान्छे जुन थियो, जो समात्ने मान्छे, त्यसको बडीगार्डले झुटो बोलेको रहेछ। समीर वानखेडेमाथि चाहिँ यसलाई चाहिँ फसाउन खोजेको थियो, यो केसमा अर्कै मोड आउँछ भनेर। तर उनीहरूको वकिलले नै भन्यो यस्तो थिएन भनेर, यो केसलाई अर्कैतिर मोड्न खोज्दै थियो भनेर। अनि त्यसरी भयो त्यो केसमा चाहिँ अझै भयो। अब चाहिँ के कुरो हुँदैछ भने जमानतको कुरो हुँदैछ, जमानत मिल्छ कि मिल्दैन। तर यो पोस्ट अलरेडी चाहिँ अदालतमा पुगिसक्यो, अब अदालतको निर्णयमा छ। जुन फ्यामिली मेम्बर म्यानेजर छ त्यसले पनि यो केसमा धेरै ठुलो मोड ल्यायो। त्यसले के मोड ल्यायो भने शाहरुख खानको पर्सनल म्यानेजरले यो गोस्वामीसँग कुरा गरेको रहेछ कि यति यति करोडमा छोडिदिनु पर्यो। त्यो करोडको कुरा गरेपछि अर्कै मोड आयो। समीर वानखेडेलाई दिल्ली समेत बोलाए। दिल्ली समेत बोलाएर त्यसमाथि चाहिँ एनसिबी र एनसिइबीको बिचमा चाहिँ वार्तालाप भयो दुवैजनाको बिचमा। अनि त्यहीँ बोलाएपछि त्यहाँ चाहिँ केस चाहिँ झुठो थियो, पैसा चाहिँ घुस खाने पैसा झुठो थियो। त्यो समीर वानखेडे भनेको सच्चा र इमान्दारको पक्षमा छ। त्यो खास गरी चाहिँ ड्रग्स बलिउडको दुनियाँबाट हटाउन चाहन्छको लागि मैले एउटा चाहिँ इमान्दारीपूर्वक काम गर्छु भन्ने भयो। त्यसपछि त्यसको आमा चाहिँ मुस्लिम रहेको छ, बुवा चाहिँ हिन्दू रहेको छ। त्यसको पनि विवाद, फ्यामिली विवादलाई ल्याएर मिडियाहरूले त्यसलाई पब्लिक विवाद बनाइदियो। एउटा ठुल्ला बडाको छोरालाई समातेपछि कस्तो पुरै चारैतिरबाट फ्यामिलीको वरपर को रहेछ सबै बायोडाटा निकालेर बाहिर फालिदिए। तर यही सानो गरिब परिवारबाट, निमुखा परिवारबाट, किसान परिवारबाट भएको भए इन्डियाको मिडियाहरू केही बोल्दैन, किनभने इन्डियाको मिडियाहरू भनेको गोदी मिडिया नै हो। उनीहरू चाहिँ एउटैतिर सपोर्ट गर्छ, झन् झगडा लाउने काम गर्छ, हिन्दू मुस्लिमको विवाद ल्याउने काम गर्छ, उनीहरूले न्यायको कामै गर्दैन। समीर वानखेडे भनेको एउटा सच्चा इमान्दार अफिसर हो। त्यसले चाहिँ सबैलाई राम्रो काम गर्न सिकाउँछ, सबै दिन चाहिँ राम्रै काम गर्छ। त्यसलाई पनि छाडेन हिन्दू मुस्लिमको विवादमा। आमा मुस्लिम भए पनि त्योसँग त केही फरकै भएन, त्यो त न्यायको लागि लडिरहेछ भने न्यायतिर हेर्नु पर्यो नि। त्यसको सबै डाटा हेर्नुहोस् न कस्तो छ, सबै पहिला नै पेस गरेको रहेछ। अनि बुवा चाहिँ गलत रहेछ भने नवाब मलिकले भन्यो, हरेक कुरा भन्यो। यस्तो आउँदा न्युजहरूले मिडियाहरूले अर्कै प्रकाशित गरेको रहेछ। शाहरुख खानको छोरा हो भने के हो, त्यो जसले गलत गरेको छ त्यसलाई समीर वानखेडेले सजाय दिएरै छाड्छ, त्यसलाई छाड्दै छाड्दैन, किनभने यो केस भनेको अर्कैतिर मोडिसक्यो। यो केसले लिन चाहन्छु। फेरि अरू दिन चाहिँ तपाईँहरूको माझ चाहिँ आउँछु म अर्को भिडियो लिएर, अर्को राम्रो भिडियो लिएर, योभन्दा पनि राम्रो भिडियो लिएर आउँछु, समाचार लिएर आउँछु। म त समाचारको माध्यम होइन कि एकदम जोडले तानेर बोल्ने, एउटा मिडियम र सिम्पल तरिकाले मेरो नेपाली जनता कसरी बुझोस् भने त्यसरी मैले बुझाउन।